नमस्ते साथी हो, आज दिउँसोको टाइम छ है। साथीहरू सबैजनालाई मेरो नमस्कार। म चाहिँ आज मेरो सानो सानो गमलाको सरसफाइ गर्न थालेको साथी हो। हेर्दै जानु होला, मेरो पिस लिलीहरू, स्नेक प्लान्टहरू सबै फोहोर भइरहेछ। आज पुसपास गरेर सरसफाइ गर्न लागेको साथी, हेर्दै जानु होला है। म कसरी गर्छु, के गरी गर्छु, हजुरहरूले हेर्नु होला है त। मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला। मेरो युट्युब फ्यामिली, मेरो साथीभाइहरू, प्यारो प्यारो साथीभाइहरू देश विदेश जहाँ भए पनि मेरो भिडियो हेरिदिनु हुने, मन पराइदिनु हुने मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद, माया सम्मान साथसाथै म हजुरहरूको पनि भिडियो हेरिदिन्छु, मेरो पनि हेर्नुहोला होइन। तपाईँहरूले मलाई माया गर्नुभएको छ भन्ने थाहा छ है। म चाहिँ आज यही मेरो भित्रको प्लान्टहरूलाई अनि सरसफाइ गर्छु। आज दिउँसोको टाइम छ, मलाई अल्छी अल्छी पनि लागिरहेको थियो। अब सुत्यो भने सुत्या सुत्यै हुन्छ, काम गऱ्यो भने गर्या गरे हुन्छ बरु। अनि अब सफा गर्नु पऱ्यो, एकदम फोहोर भइरहेछ है त साथी, हेर्दै जानु होला। ल त साथी हो, यो मेरो प्लान्टहरू अनि यिनीहरू यस्तो फोहोर भएको छ के, हेर्दै जानु होला है त। सफा गर्नेछु, यस्तो फोहोर भएको छ क्या धुलोले। अनि सेतो पल्टेको हेर्नु न, धुलो हरियो हुनुपर्ने है, धुलोले यस्तो बाक्लो धुलो लागेको, हेर्दै जानुहोस् त। अनि यस्तो भएपछि फोहोर भएपछि होइन किराहरू लाग्ने, अनि त्यो फोहोर मैलाले अलि यिनीहरूलाई टलक्क टल्केपछि चाहिँ राम्रो पनि देखिन्छ, अनि किराहरू पनि लाग्दैन फोहोर मैलाले, धुलोहरूले होइन। अनि यो चाहिँ स्नेक प्लान्ट, यसले बच्चा काटेन, यसलाई अब के गर्नुपर्ने हो, म बल्लाहरू हालेर, बल्ला फोहोर मैला भइरहेछ। अनि यसलाई के चाहिँ भयो, पानी बढी भयो कि यसले बच्चा काटेन होइन। अरूले चाहिँ बच्चा भटाभट हुन्छ, यसको चाहिँ बच्चा हुँदैन। यसलाई चाहिँ के भएर रहेछ, म अब बाल्लामा रोपिदिन्छु है त। अब यसलाई म खन्याउँछु अनि यसलाई म बाल्लामा रोप्ने गर्छु साथी हो। अनि मैले चाहिँ एउटा यो यस्तो ल्याएको है, यो जुटको मन प्लान चाहिँ यहाँ टाँसिन्छ अरे भनेर लगाइदियो। के को टाँसिनु, यो व्यापारीहरूको कुरो रहेछ है साथी हो, मैले चाहिँ बुझेन केही कुरो। त साथी हो, म भट्टाभट्टी गर्छु, हजुरले हेर्दै जानु होला। फोहोर भइरहेछ, यस्तो फोहोरी भएको के। यस्तो हुन्छ है, यस्तो यस्तो फोहोरी। ल त साथीहरू, म सबै गरिसक्छु है त आज, यो धेरै पो छ।
सरसफाइ चाहिँ गरिरहनुपर्छ है साथी हो। यी अब सफा गरेर नगरे जोर चाहिँ कहाँ मिल्छ र। हाम्रो एकदम धुलो आउँछ क्या, माथि कौसीको धुलो आउँछ। अनि पुसिसकेँ, अब पानी हालिदिनु पर्यो अलिअलि यस्तो गरेर है। यसलाई पनि अलिअलि हालिदिनु पर्यो। एकदम सफा राम्रो भयो मेरो बिस्ली। यस्तो घिनलाग्दो भएर बसेको थिएँ धुलोले। अब पुसौँला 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 भन्यो, के नभ्या हो के नभ्या हो है। गर्दा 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 यस्तै हो होइन, के गर्दा के गर्दा बिर्सिने। अनि हेऱ्यो बाटोमा यस्तो देख्छ, फेरि गर्छु भन्यो बिर्सिन्छ। ल त साथी हो, मैले यो गरि नि सकेँ, अब माथिल्लोपट्टि गर्छु। यसलाई पनि गर्नुपर्छ, अब अलिअलि पानी हालिदिनु पर्यो है। सुक्खा भइरहेछ, एकदम राम्रो चाहिँ यो भयो है। अनि यो ठिक ठिकैको यो भयो, ठिकै ठिकै छ सबै। पानी हालिदिन्छु म है साथी हो। साथी हो, यस्तो राम्रो हुन्छ। पानी हालेपछि चाहिँ यस्तो राम्रो हुन्छ क्या फेरि। ए राम्रो छ मेरो। मैले सिकेँ। ल त गाइस साथी हो, मैले सबै सफा गरेँ। कस्तो लाग्यो हजुरहरूलाई मेरो सरसफाइ? हजुरहरूले कमेन्ट गरिदिनु होला। म मेरो भित्र राख्ने इन्डोरलाई चाहिँ म यसरी सफा गर्छु नि साथी हो। सफा सुग्घर बनाएर चट्ट पारेको छु त साथी हो। साथी हो, मैले चाहिँ यसलाई बाल्ला मिसाउने काम गरेँ है। यसको जरा यसले बच्चा बनाएन, एक वर्ष भइसक्यो होइन, एक वर्ष भइसक्यो यसले बच्चा बनाउनु पर्ने, बच्चा बनाएन। अनि यसलाई मल बढी भएको रहेछ है। खासै भन्नु पनि यस्तो मैले चाहिँ मिसाइ गएँ फेरि यस्तै। यो कोकोपिट पनि बढी भएको रहेछ, कोकोपिटहरू धेरै भएछ। यसलाई माटो नि धेरै नै बनाउनु पर्ने रहेछ साथी हो। अनि माटो धेरै हाल्नुपर्ने रहेछ क्या, कोकोपिटमा नहुँदो रहेछ, मैले थाहा पाएँ। अबदेखि कोकोपिट म धेरै ल्याउँदिनँ। यसलाई म गाईको मल होइन, बरु गाईको मल हाल्यो भने हुने रहेछ अलिअलि मलको लागि। अनि हेर्नुहोस् साथी, मैले चाहिँ बाल्ला मिसाएँ, बाल्ला मिसाएँ। अब बाल्ला मिसाएर नि यसले बच्चा बनाएन भने अब के गर्ने त? हेर्नुहोस्, यति बनाएको छु, हालेछु म यसलाई। साथी हो, गरिसकेँ। अब म यसलाई बच्चा नहुने कारण के रहेछ थाहा पाएँ मैले। किन चाहिँ बनाएन।
2 hours later.
ल हेर्नुहोस् त गाइज, चौरी गाई चरिरहेको छौ त्यहाँ, कस्तो राम्रो बनाएको हिमाल।
राम्रो छ।
ल
यता रोपाइँ
हेर्नु न मकै, हेर्नु न मकै बारी, यो जरुङ्गु हो है। यस्तो राम्रो छ। हामी घुम्नु आएको यहाँ तलतिर यसो साथी हो।
आइयो हामी
हाम्रो बहिनी यता हेरिरहेछ उहाँ, के के किनमेल गरेर पोका पारेर के के किन्यो बहिनी?
हो त किन्यो नि के अरे ड्रागन फ्रुटलाई औषधि किन्यो, अनि कैँची किन्यौँ।
कुरिलो किन्यो।
एकवटा दिदीले मैले एकवटा कैँची किन्यौँ, कुरिलो किन्यौँ,
अनि आज घरमा गएर ड्रागन फ्रुटको के के छिनाल्नुपर्छ है
छिनाल्नुपर्छ आज। कुरिलो किन्यो, ए सबै किने।
हो भने। नर्सरी आएको छु। यहाँ हाम्रो भाइकोमा चाहिँ सुपथ मूल्यमा दिँदैछ। अम्बा पनि पाइछ रे। के अम्बा रे भाइ?
फाइल नङ्ग अम्बा
यहाँ देखाइदिनु न, यहाँ देखाइदिनु न मलाई।
यता घुमाइ
पाइगन यो तपाईँलाई देखिन्छ त, उता ल्याउनु नदेखिहाल्छ त। त्यो पाइगन
यो फल्या छ है यहाँ। अब लानु भने त महँगो पर्यो है, एउटा लानुपर्छ क्या हो? 300 अरे।
350 हो तपाईँको। अनलाइनमा चाहिँ तपाईँलाई 350 दिन्छ, त्यो पनि 1000को तिनवटा दिन्छ क्या।
क्या अम्बा
हो र?
अहिले सर्च गरेर हेर्नुभयो भने तपाईँलाई देखाइदिन्छ।
अम्बा
हजुर,
यो चाहिँ के अरे?
यो मुन्तला, मुन्तला,
मुन्तला,
मुन्तला
यो कागती, कागती फलिरहेछ।
मुन्तला पनि पाइछ है। यो चाहिँ के होइन मेरो कागती मुन्तला त्यो गमलामा हुन्न क्या हो, जम्मै मऱ्यो भने
पानी अमला
हुन्छ नि, हुन्छ नि।
पानी अमला के अरे ऊ अमलै हो नि, पानी अमला होइन।
अमला हो, पानी अमला हो।
अमला त्यो चाहिँ अमलै हो।
यो चाहिँ कति पर्छ?
यसलाई 200 रुपियाँ
यो चाहिँ लानुपर्ने हो।
अमला
फल्छै फल्दैन होला है,
फल्छ, फलिरहेछ हाम्रो त्यहाँको ठाउँमा, पोहोर त्यहाँको ठाउँमा यसपालि फलिरहेछ।
गमलामै फल्छ त। यसलाई त के के चाहिन्छ होला नि?
गमलामा हुन्छ। यसलाई केही चाहिँदैन, मल चाहिन्छ त्यति, अरू केही चाहिँदैन।
अमला
200मा दिन्छ?
हजुर, 250।
200 200मा दिने हो नि।
अब बोनी भएको छैन, लानुहोस् गर्ने
दिइहाल्छ नि। लाने जब अमला फलाउने फल्छ त यो।
फलाउने,
हेर्नु, फल्छ कि फल्दैन।
फलाउनु पऱ्यो।
अब फलिरहेछ हाम्रो त्यहाँको ठाउँमा होइन, कोपिलामा।
यो चाहिँ कार्नेस, कार्नेस।
कार्लेस, कार्लेस
यसलाई के भन्छ?
भिनिका,
भिन्नीका।
भिनिका पनि भन्छ, अर्को गाउँमा त्यो भिङ्रे फुल पनि भन्छ।
अनि यहाँ त यो यस्तो छ त, के हो यो चाहिँ?
त्यो फुल जस्तो हो, त्यो फुल्दैन, त्यो त्यस्तो एउटा सो हो।
के कति पर्छ यसलाई?
त्यो 200।
राम्रो राम्रो। म त साथीभाइले त्यसै बार्छ त काटेँ
अन्त पूजा गर्न हुन्छ टिपेर, तर फुल चाहिँ फुल्दैन।
हो। यो छुट्टै रहेछ क्या यो कृष्णकली छुट्टै रहेछ भने कस्तो छुट्टै भेराइटीको आएको। यसलाई कति पर्छ?
त्यो 50।
ल मैले एउटा अमलाको चाहिँ किन्यो है त साथी हो। ल हालिदिनु भयो झोलामा,
कसरी लाने होला
बिस्तार जाने उता बस्ने अब।
Meanwhile.
साथी हो मैले आज यो अमला ल्याएँ है।
अमला?
मलाई चाहिँ कति ल्याउनु मन लागेको थियो कि यो। यसको जरा हेर्नु नि, यहाँसम्म आइपुगेको छ बिचरा, हेर्नु ल। अनि यो के के काट्नलाई चाहिँ काटकुट गर्नुलाई केही नभएको क्या मेरो त यहाँ घरमा।
अब फल्छ।
यसो कैँची खोज्यो है, ड्रागन फ्रुटहरू काट्नु पर्यो भनेर खोजेको पाउँदैन है।
पुरानो मात्रै हो नि, नयाँ नपाउने।
लु त है साथी हो, मैले त ल्याएँ यो पनि नयाँ नयाँ कुरा कर्याप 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 गर्ने, यस्तो गर्दै च्याप्प पारेँ, च्याप्प पारिदिने, यसो गरेर ऱ्याप।
अब त नयाँ स्प्रे छ है, त्यसको स्प्रे छ त्यहाँ।
अनि यसको स्प्रिङ यहाँ छ है। अब यसलाई थन्क्याएँ साथी हो। ए फेरि कोट्याउने सोट्याउने सबै ल्याएँ। यो के अरे तरकारी खेती गर्ने मान्छे, अनि अब यसो हातले नछुइकन गर्नु पाए त हुन्थ्यो नि, कहिले काहीँ यसो गरेर कोट्याउने। यो चाहिँ त्रिशुल जस्तो रहेछ, कति दिन लाग्यो होला है। अब पन्जा ल्याउनु पर्ने, फेरि पन्जा ल्याउनु बिर्सेछ।
यस्तो मजा ल
ल हेर्नु त साथी हो, यी यति चाहिँ अहिले किनेर ल्याएँ साथी हो।
यो घाममा राखिदिएको थियो, यस्तो भएछ। अब म काटिदिन्छु, काटिदिने यसलाई। अब के भने पलाउला नि अर्को, यसको नि काटिदिने। घाममा राखिदिएको त यस्तो भएछ साथी हो। हिजो धोइधाइ पनि गरेँ, आज काटकुट गरिदिनु लागेको। ल के काममा राख्ने त, सुकेको त्यसो हुन्छ कि है। यस्तो भन्दै यत्रो आयो, हरियो त हरियो भएको थियो, काट्दै मैले लजा हेर्न आउनु भयो अरे। यी
कौसीको फुल हेरेर आयौँ हामी। हेर
कौसी खेती गर्ने मान्छे उहाँ पनि कौसी एकदम मेहनत गर्नुभएको छ यसपालि। ड्रागन फ्रुट टन्नै लाउनु भएको छ, फुलहरू त्यत्तिकै हरेक हरेक छ।
हेर
यी
मेरो पनि छ फुले,
छ छ टन्नै छ नि।
टन्नै छ।
अनि साथी हो, हामी दिदीबहिनीको हावा
आयो
हाम्रो बहिनी उता हो, हाम्रो भगवती बहिनी ड्रागन फ्रुट हेर्न आउनु भएको रे। लु ल हेर्नुभयो त ड्रागन फ्रुट?
फुले रहेछ त।
उतै हो नि त,
ऊ त्यहीँ फुले, यहीँ फुले, ए यहीँ फुले, ए अनि यस्तो सानै बरुवा पनि फुलिरहेछ त।
उ यहीँ फुल्या के गर्नु, ऊ त्यहाँ पनि कोपिला हालेछ एउटा,
ल हेर्नु,
त्यही त भन्दैछु त, सानोमै फुल्यो। पोहोरको
आहा
होइन, पुरानो बोटमा हुने रहेछ हौ यो, पुरानो बोटमा हुने, नयाँ बोटमा चाहिँ नहुने रहेछ। अस्ति पो काटिदिएको टुपा टुपा।
हाम्रो नि हेर्नु त, पानी पऱ्यो आज म त ड्रागन फ्रुट काट्न गएको भाइ भन्नुभएको थियो कि भाइले। अनि पछि त ल काट्नु नदिँदै त्यस्तो जाबो सुक्या चाउरीलाई पनि फेरि काट्नु जानु भएको थियो त।
यी कालो चाउरी सुकिया छ,
हेर न त्यहाँ के छ त बुवा, कालो खुर्सानी
कालो खोर्सानी, कालो खोर्सानी हो साथी हो, कालो खोर्सानी, हाम्रो कालो खोर्सानी भइसक्यो है।
दसैँ के अरे मसानी खुर्सानी भन्छ कि यसलाई।
हो र छ्याघाटे हामीले त खाइदियो मसाने खोर्सानीलाई।
पिरो छ छैन होला, पिरो हुने बेला छैन,
ए छैन रहेछ, भर्खर कलिलो रहेछ के, गर्नु त सुँघी हेर्नु त, कलिलो रहेछ, छैन छैन,
पिरो हुने बेला छैन।
बेला भएर हिँड्छ। हुन त खाइदियो है, तर बास्ना चाहिँ मिठो छ, मिठो छ बास्ना चाहिँ। बासना चल्यो मनैमा,
बाबु
हाँसो हाँसो लाग्न थाल्यो, खुट्टा दुख्यो मेरो। मलाई आज एकदम खुट्टा दुखेको छ भने अब अमन पारेर आइहाल्यो नि हामी।
ल पिरो
के
यो के
हातमा हरियो भए त त्यही फुल मसारे फुलमा के हालेको थियो होला है।
हो त्यही हो क्या, डराउनु पर्दैन।
मेरो हात निलो हरियो भयो, मैले त्यो फुल मसारेको थियो नर्सरीमा है, निलो के पो हालेको रहेछ है।
यो त पिरो हो क्या, त्यो केमिकलले
गीताको पनि भइरहेछ ऊ।
टिका छैन क्या अरे, आएन है
गीता छैन, गीताको के अरे चिप्ले भेन्डी पाकेर बसेको बिहान यसो हेरेर आज चाहिँ टिपेछ होइन।
कसले टिप्यो नि
अनि त्यहाँबाट ऊ त्यो स्ट्रबेरी चाहिँ खुब मजाले भएको छ क्या उसको, अनि
खोइ? पाक्यो त मलाई पनि दियो हो बर। एक झ्याङैमा भाँडे दियो हो नि
दिया हो नि। यो चाहिँ गीताको है, हाम्रो गीता म्याडमको, गीता म्याडम के भन्छ नेपालगञ्जतिर हराइगयो, के गर्ने।
नेपालगञ्जतिर। त्यसो त सङ्गीताले पनि लाएको छ है त्यसले।
सङ्गीताको पनि छ है, टिकाको पनि छ, सङ्गीताको पनि छ। सङ्गीताको घरमा नि भइरहेछ, मैले जुम गरेर हेरेको। ओहो, सङ्गीता घरमा त झन् जुममा त कति देख्दो रहेछ ल। ए हेर्नु त,
फुल
उफ के चाहिँ देख्ला र खोइ।
बहिनी कस्तो लागिरहेछ मेरो फुलबारी?
दामी छ दिदी।
दामी छ, दामी छ मेरो फुलबारी, दामी छ।
मसानी खुर्सानी खाँदै हिँडेको छु।
पिरो भयो? कस्तो खाएको होला त परै। मसाने खोर्सानी खाइदियो अरे हेर्नु। मेरी आमै, मेरो एउटा कुरा देखाउँछु है साथी। इष्टबुढी, इष्टबुढी।
कत्रो दाना छ नि त यो दिदी हातमा त जे पनि फल्ने क्या।
गजबको छ नि। लु खानु त कममा।
धुनु पऱ्यो नि।
ए बिहा रातभरि पानीले धोए, अगस्तको पानीले धोए नि।
तपाईँ खानु न, ल अघि खानु न।
नै खानु, नै नै नै, वाउ म त खान्न, म एकदम अमान भएको छु। म चिप्ले भेन्डी हेर्नु न साथी हो, कस्तो राम्रो भएको छ यसपालि चाहिँ, ठुलो ठुलो फल्छ जस्तो छ।
काँक्रो पनि फल्छ, काँक्रो पनि फलेछ नि।
त्यही त काँक्रो फलेर त म यहाँ देख काँक्रो, ल हेर्नुहोस् काँक्रो।
बाफ्रे काँक्रो फले दिदी।
मेरो जिन्दगीमा काँक्रो फलेको यसपालि नै होला। कति कोसिस गरेर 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 मेरै आँखा लाएर झर्ने हो कि के थाहा है। यी ल ड्रागन फ्रुट पनि हुँदैछ हो, यी फल्दैछ।
यहाँ हेर नि, यहाँ यो पो छ त, चित्त यहाँ पो फलेको छ नि त।
हजुर
आमामा कति फल्यो यहाँ।
तल छ त दुईटा, खाने हो।
खान्नमा त।
यी कत्रो कत्रो फलेछ, यसपालि ठुलो फलेछ,
ओ त्यो छप्पकै फल्यो। यो के हो?
छपक्कै छ, उतापट्टि पनि छ हो।
यो के हो? यो के अरे? यो के अरे?
यो के अरे ह्याङ्गिङ, ह्याङ्गिङ, ह्याङ्गिङ भनेको त्यो चाहिँ झुन्ड्याउनेमा हुन्छ नि, ठाउँ ठाउँमा के अरे भइरहन्छ नि।
यो ह्याङ्गिङ फुल हो।
ल स्पेसल कुरा यो पनि हो के अरे है। यतापट्टि पनि रहेछ, यतापट्टि पनि रहेछ, छ, यतापट्टि पनि छ, यतापट्टि पनि छ। हाम्रो बहिनी हेर्न आउनु भएको छ। उहाँको कौसीमा झन् कस्तो छ के भन्ने, अब हाम्रो कौसी के छ र उहाँको।
यहाँ नि फुल्यो दिदी,
औँलाले देखाउनु हुन्न अरे है,
यहाँ नि फुल्यो, यहाँ नि फुल्यो।
औँलाले नदेखाउनु है, फुल्नु लाग्छ। कोपिला हालेको त्यसको के आशा, मलाई के आशा ड्रागन फ्रुटको।
होइन फल्छ होला नि।
आफ्नो यहाँ खुट्टा दुखेको छ, पिर पनि लाग्छ हौ मलाई त। दिदी बहिनी चाहिँ आज घुमघाम गरेर कौसीमा अनि यस्तो मरौटी टिप्दैछु कौसीको भिजिट गरेर हामी।
कोसीमा कोसीमा
हेर्नुहोस् ल त साथी हो, यही हो है हाम्रो चाहिँ काम दिनभरि। म बेलुका बिहानदेखि बेलुकैसम्म काम गर्दैछु कौसीमा, के के भने घुमघाम गरेर पनि के के किनेर ल्याउँदैछु अनि रोप्दैछु। यस्तो पनि टिपेर उहाँ साथी खाने रे।
अब
ल त साथी हो, हाम्रो यति नै हो कार्यक्रम, यति नै हो हाम्रो। अर्को भिडियोमा भेटौँला, लाइक सब्सक्राइब गर्नुहोला अनि चाहिँ हाम्रो भिडियो चाहिँ हेरिदिनु होला है।
गर्नुहोला
हामीले दिनभरि कहाँ कहाँ गएर के के गरेँ सबै हेर्नु होला है।
सबैजनाले
नर्सरी गएँ, घुमेर आएँ, अनि के के टिपेँ खाएँ है।
घुमेर अनि आएर यहाँ दिदीबारीमा हामी अब भिडियो बनायौँ फुलबारीमा। सबैजनाले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु, सब्सक्राइब नगर्नेले गरेर आउनु होला भिडियो हेर्नलाई।
आउँदैन भन्नलाई बानी।